विराटनगर स्थित संयुक्त परियोजना कार्यालयको वेब पेज अनुसार कोशीमा 269 मिटर अग्लो बाँध प्रस्ताव गरिएको छ, जसमा कुल 3300 मेगावाट विद्युत उत्पादन गरिनेछ। यस आयोजनाबाट सिंचित हुने कुल 15.79 लाख हेक्टर जमिन मध्ये 5.46 लाख हेक्टर नेपालमा र बाँकी 10.53 लाख हेक्टर भारतमा हुनेछ। यसका साथै बाढी नियन्त्रण र जल यातायातका कुराहरू समेत उल्लेख गरिएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कान्तिपुर दैनिकका लागि पूर्व जलस्रोत सचिव सूर्यनाथ उपाध्याय र जलस्रोत व्यवस्थापन अध्येता प्रकाश गौडेलद्वारा लेखिएको लेखलाई प्रस्तुत गर्दैछौँ। नेपालको चतरादेखि भारतको कुर्सेलासम्म कोशीको पानी प्रयोग गरेर जल यातायात सञ्चालन गर्न सकिने भएको छ। कुर्सेलामा कोशी नदी भारतको गंगा नदीसँग मिसिन्छ, जहाँबाट जलमार्ग भारतले सञ्चालन गर्दै आएको छ। यसरी कोशी उच्च बाँधका फाइदाहरूका बारेमा चर्चा भए पनि यसबाट हुने वातावरणीय तथा सामाजिक प्रभावका बारेमा थोरै मात्र बहस हुने गरेको देखिन्छ। विगतमा नेपालको प्राथमिकतामा जलमार्ग थियो। जलमार्ग मार्फत समुद्रसँगको पहुँच भारतले दिनेछ भन्ने अभिप्रायका साथ नेपालले कोशी उच्च बाँधको अध्ययनलाई अगाडि बढाएको बुझिन्छ। नेपाल भारत बीच भएका सुरुवाती संयुक्त बैठकहरूमा जलमार्गका बारेमा छलफल भए पनि सन् 2008मा नयाँ दिल्लीमा भएको 8औं बैठकदेखि यो विषय उठ्न छोडेको छ। नेपालको प्राथमिकतामा रहेको जलमार्गको विषय संयुक्त बैठकमा किन छलफल नै हुन छोडेको हो भनी बुझ्नु जरुरी छ। हुन त भारतले सन् 1992 को पहिलो बैठकदेखि नै विभिन्न कारण देखाउँदै नेपाललाई जलमार्गको पहुँच दिने विषयमा आनाकानी गर्दै आएको देखिन्छ। जलमार्गका लागि मुख्य गरी हिउँदको समयमा पर्याप्त पानीको निश्चितता गर्नुपर्ने भएकोले भारतको अनिच्छा स्वाभाविक नै देखिन्छ। सन् 2018मा काठमाडौँमा सम्पन्न नेपाल भारत जलमार्ग सम्बन्धी पहिलो बैठकमा समेत भारतले कोशीमा जलमार्ग सञ्चालनका लागि थप पानीको आवश्यकता औँल्याएको छ। वर्षेनी धेरै बालुवा बोक्ने नदी भएको हुनाले कोशीमा जलमार्ग बनिहाले पनि आवधिक रूपमा बालुवा निकाल्नुपर्ने हुन्छ, जुन आर्थिक रूपमा महँगो हुनेछ। यसका साथै सन् 1921मा भूपरिवेष्टित राष्ट्रहरूले निर्बाध रूपमा समुद्रसम्म नदीहरूको जलमार्ग प्रयोग गर्न पाउने वा दिनुपर्ने व्यवस्था भएको बार्सिलोना महासन्धिबाट भारतले हात झिकिसकेको छ। त्यसकारण विगतको अनुभवले कोशीमा जलमार्गका लागि भारत सहमत हुने सम्भावना देखिँदैन। यदि सहमत भएर जलमार्ग बनिहाले पनि भारतको भूभाग भएर जानुपर्ने भएकोले सो मार्ग नेपालले निर्बाध प्रयोग गर्न पाउला भन्नेमा पनि ठूलो शङ्का रहेको छ। भारतको थलमार्ग भएर हुने अन्तर्राष्ट्रिय पारवहनमै नेपाललाई सहज नरहेको अवस्थामा जलमार्गबाट सहज हुनेछ भनी परिकल्पना गर्नु मूर्खता हुनेछ। अब चर्चा गरौँ कोशी उच्च बाँध कसका लागि भनेर। कोशी उच्च बाँधबाट नेपाललाई जलमार्ग उपलब्ध हुने सम्भावना ज्यादै न्यून देखिएको छ। जलविद्युत उत्पादनको हिसाबले पनि नेपालमा कोशी उच्च बाँधभन्दा अन्य निकै आकर्षक आयोजनाहरू छन्। यसै पनि हामी जलविद्युत उत्पादनका लागि आत्मनिर्भरताको दिशातर्फ बढिसकेका छौँ। हाल निर्माणाधीन आयोजनाहरू सम्पन्न भएपछि ऊर्जा सुरक्षाको हिसाबले हामी निकै सबल हुनेछौँ। त्यसैले जलविद्युत उत्पादनका लागि यो उच्च बाँध नेपालको प्राथमिकता होइन। सिंचाईका लागि पनि यो बाँध नेपालको प्राथमिकता होइन। पूर्वी तराईमा सिंचाईका लागि सुनकोशी कमला डाइभर्सन आयोजना सहित अन्य आकर्षक विकल्पहरू छन्। सुनकोशी मरिन डाइभर्सन आयोजनालाई त नेपाल सरकारले राष्ट्रिय गौरवको आयोजना घोषणा गरेर कार्य अगाडि बढाइसकेको छ। यहाँबाटै प्रष्ट हुन्छ, कोशी उच्च बाँध न जलविद्युतका लागि न त सिंचाईका लागि, अझ भन्नुपर्दा बाढी नियन्त्रणका र अन्य कुनै पनि प्रयोगको हिसाबले नेपालको प्राथमिकतामा पर्दैन। त्यसैले कोशी सभ्यतासँग जोडिएको नदी तटीय क्षेत्रको कृषियोग्य र बसोबास क्षेत्र नै समाप्त पार्ने गरी उच्च बाँध नेपालको आवश्यकता होइन। डुबान, विस्थापन र क्षति नेपालमा मात्र हुने र भारतले फाइदा मात्र पाउने यस्तो उच्च बाँध कसका लागि हो भन्ने प्रश्न आएको छ। यसै पनि प्रस्तावित डुबान क्षेत्रमा नेपाल सरकारले राजमार्ग निर्माण, बस्ती विस्तार जस्ता विकासका कार्यहरू गर्दै आएको छ। उता भारतले भने कोशी उच्च बाँधलाई आफ्नो महत्वाकांक्षी नदी जडान योजनाको एक महत्त्वपूर्ण कडीका रूपमा लिएको छ। कोशीको पानीलाई मेचीमा मिसाएर उत्तरी बिहारमा सिंचाई सुनिश्चित गर्दै बाढी नियन्त्रण गर्ने भारतीय लक्ष्य रहेको छ।
कोशी उच्च बाँध नेपाल र नेपालीको चाहना र आवश्यकता भन्दा पनि भारतको बाध्यता हो, जसलाई उसले कुनै पनि हालतमा बढाउन चाहेको छ। नेपालको अस्थिर राजनीति एवं कमजोर संस्थागत स्मृतिको फाइदा उठाउँदै भारतले विगतमा जलस्रोत सम्बन्धी विभिन्न सन्धि सम्झौता आफू अनुकूल हुने गरी गर्दै आएको छ, जसले गर्दा यी सम्झौताहरू विवादित छन्। आफ्नै अग्रसरतामा भएका सम्झौताहरू पनि भारतले इमान्दारीपूर्वक पालना गरेको छैन। यसको पछिल्लो उदाहरणका रूपमा दिल्लीमा सम्पन्न नेपाल भारत सचिव स्तरीय बैठकलाई लिन सकिन्छ। उक्त बैठकमा भारतले चाँदनी दोधाराको सिँचाइका लागि पानी दिन सहमत भयो भनेर नेपालको ठूलै उपलब्धिका रूपमा व्याख्या गरी समाचारहरू प्रकाशन भए। तर यहाँ के बुझ्नु जरुरी छ भने सो क्षेत्रका लागि पानी दिने प्रावधान 25 वर्ष अगाडि सन् 1996मा महाकाली सम्झौतामा राखिएको छ। तर आजसम्म पनि नेपालले पानी पाएको छैन, न त टनकपुरबाट न त चाँदनी दोधाराका लागि नै। यसरी 25 वर्षसम्म पनि भारतले पानी नदिँदा सो अवधिको क्षतिपूर्ति नेपालले दाबी गर्नुपर्ने होइन र? यस्तो विश्वासको खडेरीमा परेको भारतसँगको जलस्रोत सम्बन्धमा कोशी उच्च बाँध हामीले कसका लागि र किन अगाडि बढाउने? कुनै पनि अन्तर्राष्ट्रिय नदीको दिगो विकास र व्यवस्थापनमा तटीय राष्ट्रहरूको साथ र सहयोग आवश्यक हुन्छ। यसका लागि लाभको न्यायोचित बाँडफाँडको सिद्धान्तमा रहेर सहकार्य गर्नुपर्छ। यसर्थ कोशी उच्च बाँधलाई तल्लो तटीय फाइदाको दृष्टिकोणबाट हेरिनुपर्छ, जसमा भारत मात्र नभई बङ्गलादेशको संलग्नता पनि आवश्यक हुनेछ। तर यसो गर्नु पूर्व नेपाल र नेपालीहरूमा गुमेको विश्वास पुनः प्राप्त गर्न भारतले विगतमा व्यक्त गरेका प्रतिबद्धतालाई इमान्दारीपूर्वक व्यवहारमा उतार्नु जरुरी छ। भारतले बुझ्नुपर्छ, आफ्नो अनुकूलताका आयोजनाहरू मात्र बनाउनका लागि दबाब दिने पुरानो प्रवृत्तिले अब नेपालमा त्यस्ता कुनै पनि आयोजना बन्न सक्दैनन्। बदलिँदो परिवेशमा हामीले आफ्नो भन्दा विदेशीको आवश्यकता र प्राथमिकतामा हाम्रो जलस्रोत विकासको प्रक्रिया अगाडि बढाएको विगतबाट पाठ सिकेर नयाँ अध्यायको थालनी गर्नुपर्नेछ। यदि अहिलेकै अवस्थामा कोशी उच्च बाँध अगाडि बढेमा बाँधको सुरक्षार्थ भनेर नेपालभित्र भारतीय सुरक्षा फौज समेत तैनात हुनेछ, जुन राष्ट्रिय स्वाधीनता र सार्वभौमिकतामाथिको प्रहार हुनेछ। तसर्थ कोशी उच्च बाँध हाम्रो आवश्यकता नभएकाले भारतसँग वार्ताका लागि नेपालको न्यूनतम शर्तको खाका तयार गर्नुपर्छ। विगतका प्रतिबद्धताहरू पूरा गरेपछि मात्र जलस्रोतमा भारतसँग नयाँ सहकार्य गर्ने राष्ट्रिय सहमति जुटाउनुपर्छ। नेपालको संघीय सरकार र विशेष गरी ऊर्जा र सिँचाइ मन्त्रालयको मुख्य दायित्व हो यो। यसका लागि जल तथा ऊर्जा आयोग पुनः सबल बनाएर यसैलाई भारतसँग जोडिएका जलस्रोत सम्बन्धी विषयहरूको नीतिगत व्यवस्थापनको जिम्मेवारी दिनु उत्तम देखिन्छ। कोशी उच्च बाँधको अध्ययनका लागि विराटनगरमा स्थापित संयुक्त कार्यालयको अहिलेको स्वरूप र पद्धतिबाट निष्पक्ष अध्ययन नहुने भएकोले यसलाई यथाशीघ्र स्थगन गर्नु उपयुक्त हुनेछ। नेपालीलाई नेपालभित्रै भारतीय लाहुरे बनाउने व्यवस्थाको अन्त्य गरिनुपर्छ, अन्यथा कोशी उच्च बाँध नेपालका लागि हुने छैन र कोशी सदाका लागि सरो अफ नेपालका रूपमा रहिरहनेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।